टिकटक चलाउने बुहारीको अन्त्यमा के हालत भयो जान्नको लागि कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। एका देशको कुरा हो। लमजुङमा एउटा सानो गाउँ थियो। चराचुरुङ्गीको चिरबिर आवाजसँगै गाउँ बिउजिसकेको थियो। उहाँ छिमेकीको घरबाट ढिकी जाँतो र गाईबस्तुको आवाज आइसकेको थियो। तर यता पार्वती बजैको घरमा भने अर्कै माहौल थियो। पार्वती बजै लौरो टेक्दै भान्सातिर पसिन्। चुलो अझसम्म चिसै थियो। हरे शिव, घामले डाँडो काट्न लागिसक्यो, अझसम्म चुलो बलेको छैन। गोमा, ए गोमा, बिहान भइसक्यो, सुन्या हो कि होइन? गोमा भने माथि कोठामा मोबाइल चलाउँदै टिकटक खोली लाइभ बस्ने तयारीमा थिइन्। छ्या छ्या, यो आमा पनि कति कराउन सकेको होला, एकैछिन पनि शान्ति छैन। गोमाले ढोका थुनिन् र रिङ लाइट बालेर टिकटक लाइभ जोइन गर्दै भनिन्, हेलो हेलो मेरो प्यारो साथीहरू, मेरो लाइभमा तपाईहरू सम्पूर्णलाई स्वागत छ है। आज चाहिँ हामीहरू मर्निङ गफ गर्ने ल। अनि के साथीहरू, भट्टाभट गिफ्टहरू फाल्नु त, खै खै रोज पहिला कसले फाल्छ? गोमा मसक्क मस्किँदै लाइभमा कुरा गर्न थालिन्। यता पार्वती बजैको कराउँदा कराउँदै घोक्रो सुकिसकेको थियो। तर गोमाले सुने त के, बुढी भए पनि तिनी आफै चुलो फुक्न थालिन् र भात तिउन पकाउन थालिन्। तर बिचरी शरीर कमजोर अनि कमजोर आँखा भएकाले पार्वती बजैले तरकारी डढेको पत्तै पाइन। भान्सामा तरकारी डढेर भुस भुस धुवाँ निस्किन थाल्यो। तब सासु आमा आत्तिएर कराउन थालिन्, गोमा गोमा, झट्टै यहाँ आइज त, यता आगो लाग्यो कि क्या हो, मैले त ठम्म्याउनै सकिन। सासु आमाले त्यसरी कराइरहँदा गोमाले भने केही सुनेको थिइन। उनले कानमा इयरफोन लगाइरहेकी थिइन्। त्यो समयमा उसलाई टिकटक लाइभमा युनिभर्स गिफ्ट आइरहेको थियो। उनी भने खुसीले चिच्याइरहेकी थिइन्। ओ my God, thank you है राजी, युनिभर्स दिनुभएकोमा। ल त ल, अरूहरू पनि गिफ्ट पठाउँदै गर्नु त। जब भान्साको धुवाँ गोमाको कोठासम्म पुग्यो, उनी खोक्दै बाहिर निस्किन्। के साह्रो धुवाँ हो फेरि। गोमा भान्सामा पुग्दा सासु आमा भुइँमा बसेर आत्तिँदै आँखा मिचिरहेकी थिइन्। के आमा यस्तो के गर्नु भएको? जाबो एउटा तरकारी पनि पकाउन आउँदैन? हेर्नु त, यो धुवाँले मलाई बोल्न पनि कति गाह्रो भइरहेको छ। तब धुवाँले रसाएका आँसु पुछ्दै पार्वती बजैले भनिन्, के गर्नु बाबै, आँखाले ठम्याउनै सकिन, तँलाई आइजे आइजे भनेर अघिदेखि बोलाएको, बोलाउँदा बोलाउँदा मेरो घाँटी नै सुक्यो। तर खोइ तैँले नसुन्या हो कि जानी जानी हेपेकी, जतिखेर पनि त्यही मोबाइल, मोबाइल भित्रै पस्छिस् कि क्या हो? आफ्नो छोरालाई हेर त, बिचरा बिहानदेखि एक गाँस अन्न पेटमा परेको छैन। यसो आफ्नो बालबच्चाले के खाए त्यसमा पनि त ध्यान दिनुपर्छ नि। म आँखा कमजोर भएकी बुढीले के मात्र हेर्नु? तपाईँले खाना दिए पनि भइगयो नि, मैले मात्र खुवाउनु पर्छ भन्ने छ र? मेरो छोरा हो भने तपाईँको पनि त नाति हो नि। यसो टिकटक लाइभमा बसेर अलिकता पैसा कमाउन भनेर लागेको, घरकाले बुझ्ने नै होइन। तपाईँलाई पो के थाहा टिकटकमा मेरो कति इज्जत छ, उहाँ मानिसहरूले मलाई कति सम्मान गर्छन्। 50,000 जना मान्छेहरूले मलाई फलो गरेका छन्। म नाच्दा दसौँ बिसौँ लाखौँ मान्छेहरूले मलाई हेर्छन्। गोमा त्यही नजिकै भोक लाग्यो भनेर रोइरहेको सानो छोरालाई धकेल्दै मोबाइल उठाएर उठाएर डढेको तरकारीको भिडियो खिच्न थालिन्। हेर्नुहोस् न साथीहरू, आज मेरो सासूले त तरकारी नै डढाउनु भयो। मेरो त लाइफ नै यस्तै छ भन्या, आनन्दले लाइभ धरी बस्न पाउँदिन। गोमाको लोग्ने हर्के विदेश गएको थियो। हर्के घरको कान्छो छोरा।
पार्वती बजैले हर्केलाई बुढेसकालमा पाएकी थिए। हर्के भन्दा माथि 5 दिदीहरू थिए। सबै दिदीहरूको भने बिहे भइसकेको थियो। गोमा पनि पहिले निकै सोझी र जाँगरिली थिए, तर जबदेखि उसको हातमा स्मार्टफोन आयो र उसले टिकटक चलाउन थाली, ओहो उसको त कुरै नगर्नु, जतिखेर पनि नाच्ने, जतिखेर पनि लाइभ बस्न पो थाली बाई। न उसलाई सासूको मतलब हुन्थ्यो न आफ्नो छोराको नै। खाए खाओस्, लडे लडोस्, जेसुकै भए पनि गोमालाई केही मतलब थिएन। झन टिकटकबाट गिफ्टद्वारा पैसा पाइन्छ भनेर थाहा भएपछि त उनी 24 घण्टा लाइभ बस्न थालेकी थिए। यता पार्वती बजै भने आफ्नो बुहारीको यो चाला देखेर वाक्क भएकी थिइन्। तर जति नै सम्झाए पनि गोमाको दिमागमा केही कुरा घुसे त के। दिनहरू यसरी नै बितिरहेको थियो। एक दिनको कुरा हो, साँझतिर गोमाको छोरा आँगनमा खेलिरहेको थियो। गोमा भने सदा झैँ लाइभमा मस्की मस्की हाँसो ठट्टा गरी बोल्दै बसिरहेकी थिए। अचानक ढ्याम्म आवाज आयो। नजिकैको धारोमा गोमाको छोरा चिप्लेर लडेछ। यसरी लड्दा उसको टाउको ढुङ्गामा बजारियो। टाउकोबाट रगतको भल बग्न थाल्यो। लौ न नि, के भयो आमै मेरो बाबा। पार्वती बजै बलले भ्याएसम्म धारोमा पुगी नातिलाई समाउन थाली र आफ्नो बलले भ्याएसम्म गोमालाई बोलाउन थालिन्। तर इयरफोन लगाएर लाइभ बसेकी गोमाले सासू कराएको त सुनेकी थिए, तर लाइभ बन्द गरे भ्युज घट्छ अनि पाउनै लागेको गिफ्टहरू पनि आउँदैन कि भनेर उनी सासूको कुरा सुने पनि नसुनेको झैँ गरी बसिरहेकी थिइन्। हेर हेर, आमा भनाउँदीलाई केही वास्ता छैन, यस्तै पापिनीलाई त भगवानले पनि के आमा बनाएको होला। पार्वती बजै ठुलो ठुलो स्वरले कराउन थालिन्। तब मात्र गोमाले इयरफोन हटाएर झ्यालबाट हेरी। छोरालाई यस्तो अवस्थामा देखेर उसको पनि सातो पुत्लो उड्यो। उनी हत्तपत्त दौडेर छोरालाई लिई अस्पतालमा पुगी। अलि ढिला भएको भए बच्चा जे पनि हुन सक्थ्यो, यस्तो लापरवाही पनि गर्ने हो, डाक्टरले गोमासँग भन्यो। त्यो एक रात छोरालाई अस्पतालमा नै राख्नु पर्ने भयो। ला, बुढाले सोधे के भन्ने होला, बुढाले त मलाई मार्छन् अब। गोमा डराउन थालिन्। त्यो रात अस्पतालको चिसो बेन्चमा गोमाले मोबाइल खोलिन् र दुखी हुँदै फेरि लाइभमा बस्न थालिन् र भनिन्, मलाई गाह्रो भयो साथीहरू, म त अहिले अस्पतालमा छु नि, मेरो छोरालाई चोट लागेको छ। तर विडम्बना, उनी दुखी हुँदा उसको दुःखमा साथ दिने मान्छेहरू कोही थिएन। भ्युज बढेको नै होइन। ए के दिक्क लाग्दो कुरा गरेको, बरु एक गेम खेलौँ न। कमेन्ट यस्तै आइरहेको थियो। ए भगवान, गोमा बल्ल पो झल्यास्स भइन्। जसलाई उनी टिकटक फ्यामिली भनेर सोच्थिन्, आज उसलाई यस्तो गाह्रो भएको बेला कोही कसैले पनि के भयो के भयो भनेर सोधेनन्। अझ उसको न्याउरो मुख देखेर दिक्क लाग्यो अरे, गेम खेलौँ न अरे। गोमाले झलझल्ती पहिलेको कुराहरू सम्झिन्। पहिला पहिला छोरासँग सँगसँगै खेलेको, आमा छोरा सँगै बसी खाएको, रमाइलो गरेको। तर अहिले मोबाइलको रङ्गीन संसारमा भुलेर गोमाले सासू र छोरालाई कति बेवास्ता गरेको रहेछ भनेर बल्ल उसलाई पछुतो भयो। उनी लाइभ काटेर बेसगरी रुन थालिन्। भोलि बिहानै डिस्चार्ज भएपछि उनी र उसको छोरा अस्पतालबाट घर फर्किए। उनले सबैभन्दा पहिला मोबाइललाई दराजमा थन्काइन् र छोराको स्याहार सुसार गर्न थालिन्। छोराको चाहिँ टाउको फुट्यो अनि बल्ल आमाको घैँटोमा घाम लाग्यो।
पार्वती बजैले मनमनै भनिन्, आमा मलाई माफ गरिदिनुस् ल, मैले मोबाइलको रङ्गीन संसारलाई नै असली संसार सम्झिरहेको थिएँ, तर मैले यो भुले आमा कि मेरो असली युनिभर्स त तपाईँ र मेरो छोरा पो हो त। मैले गर्नै नहुने गल्ती गरेछु आमा, मलाई माफ गरिदिनुस् है। तब सासूले भनिन्, हेर गोमा, मैले त तँलाई पहिले नै भनेको, तर तैँले नै मेरो कुरा मान्दै मानिनस्। घर अस्तव्यस्त हुन्थ्यो, छोरा भोक भोकै, त भने बिहान उठ्ने बेलादेखि बेलुकी नसुतेन्जेलसम्म टिकटक चलाएको चलाइ गर्थिस्। न केही भनेको सुन्थिस् न त केही भनेको नै मान्थिस्। तँलाई फोन नै नचला, त्यो के जाति टिकटक नै नचला भनेर त कसले भनेको छ र? तर तैँले अति नै चलाउन थालिस् बा। सासूको कुरा सुनेपछि न्याउरो हुँदै गोमाले भनिन्, हो आमा, बल्ल मलाई मेरो गल्तीको महसुस भयो, अबदेखि म एकदम ध्यान दिन्छु। म के टिकटक त चलाउँछु होइन, तर परिवारलाई समय दिएर बचेको बेला मात्रै। अब मेरो भिडियोहरूमा डढेको तरकारी होइन, हाम्रो हाँसी खुसी बसेको सुखी परिवारहरूको भिडियो देखिनेछ। अनि के अनि होइन आमा, छोरालाई चाहिँ यो बारे केही नभनिदिनु ल, नभए त मलाई मार्नुहुन्छ। ल ल। पार्वती बजैले मुन्टो हल्लाइन्। केही दिनपछि गोमाले टिकटकमा एउटा नयाँ भिडियो हालिन्, जसमा उनी सासु आमासँग बसेर हाँसी खुसी खाना खाँदै थिइन्। त्यो भिडियोको क्याप्सनमा भने लेखिएको थियो कि लाइभमा बसेर कमाएको युनिभर्स भन्दा मेरो असली युनिभर्स जो चाहिँ मेरो सासु र मेरो छोरा हो, उनीहरू सँगै हुन पाउँदाको खुसी भनेर लेखिएको थियो। यसरी धेरै समय टिकटक चलाएर घरको जिम्मेवारी नै बिर्सेकी गोमाको कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अनि के साथीहरू, फेसबुकमा पनि सृजनाको कथामा तपाईहरूले मलाई फलो गरिदिनुहोला। त्यहाँ पनि म यस्तै रोचक नयाँ नयाँ कथाहरू लिएर आउनेछु।